आज 1 जुलाई 2024, के तपाईँलाई थाहा छ ब्रिटिशकालीन जति पनि कानुनहरू थियो आज 1 जुलाईदेखिको भारतमा परिवर्तन भइरहेको छ। आइपिसी, इन्डियन पिनल कोड र सिआरपिसी पनि भारतमा परिवर्तन भइरहेको छ। यो अब नयाँ अपडेटेड 2023 को भारत सरकारले जुन ल्याएको छ यो 2024 देखि लागू हुनेछ। र जुन चाहिँ आइपिसी, इन्डियन पिनल कोड पनि भारतमा ब्रिटिशकालीनदेखिको भारतमा अहिले चलि आइरहेको थियो, अब 2023 देखिको इन्डियन पिनल कोड पनि परिवर्तन भइरहेको छ। र यसमा अन्य ठुल्ठुलो तिनवटा क्रिमिनल लहरू, क्रिमिनल जस्टिसहरू पनि प्रकारको यसो परिवर्तन छ। यो कुराहरू के के हो हामी तपाईँलाई माथि माथिबाट यसमा बुझाउनेछौँ। 2023मा भारत सरकारले पास गर्नु जान्छ जो चाहिँ हो इन्डियाको जति पनि संविधानलाई, जुन इन्डियाको ललाई आइपिसी र सिआरपिसीलाई परिवर्तन गर्दछ। र यसले के भइरहेछ भन्दाखेरि चाहिँ जति पनि पहिलाको आइपिसीको धाराहरू थियो त्यो चेन्ज भइरहेछ। जस्तै पहिला 420 जुन चाहिँ फ्रड र ठगीमा हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ अहिले आएको छ 316। र त्यसरी नै पहिलाको 302 जुन चाहिँ मर्डरमा लगेको जुन आइपिसी थियो त्यो चाहिँ अब झरेर 101 भइरहेको छ। र यस्तो कुराले गर्दाखेरि धेरै भारतको संविधानमा र भारतको लमा पनि परिवर्तन देख्न पाइन्छ। र अर्को परिवर्तन के छ भने जब पनि पुलिसले कुनै पनि जग्गामा इन्भेस्टिगेसन गर्छ र अथवा त्यो मान्छेले त्यो जग्गाबाट एरेस्ट गर्छ, त्यो समयमा भिडियो इलेक्ट्रोनिक एभिडेन्स हुनु जरुरी छ। र अनि कतिवटा कुरोमा तपाईँलाई जुर्माना बढाएको छ र कतिवटा कुरोमा घटाएको छ, कतिवटा कुरोमा तपाईँलाई सजा बढाएको छ र कतिवटा कुरोमा तपाईँको सजा घटाएको छ धाराको परिवर्तनले गर्दाखेरि। पहिला के हुन्थ्यो, यदि कोही मान्छेले अपराध गर्यो भने त्यो अपराधको लागि के दण्ड छ, उसलाई 5 सालको सजा छ कि 8 सालको सजा छ। यदि 5 सालको सजा छ भने उसलाई कतिवटा धाराले गर्दाखेरि 8 सालको अथवा त्योभन्दा कम्ती, कतिवटामा जुर्माना तिरेर पनि निस्किने भएको छ। यस्तो प्रकारको परिवर्तनहरू भएको छ, जसले चाहिँ भारत सरकारले चाहिँ यो परिवर्तनहरूले गर्दाखेरि आउनेवाला समयमा जजेसहरूलाई जजमेन्टको लागि अलिकति छिटो अथवा ढिलो पनि हुनसक्छ। किन भन्दाखेरि चाहिँ अचानक जब पनि भारत सरकारले यो कुनै पनि पिनल कोडहरूलाई चेन्ज गर्छ, जजेसहरूले र वकिलहरूले जुन पहिलादेखि नै पढि आइरहेको कुरालाई फेरि नयाँ कुरालाई एडप्ट गर्नु धेरै साह्रो पर्छ र उनीहरूलाई त्यसको अभ्यास बिना त्यो कुरालाई गर्नु कतिवटा सुनवाईमा ढिलो पनि हुन जान्छ। र कतिवटा कुरोमा फाइदा पनि के हुन जान्छ भन्दाखेरि भारतको जुन कानुन थियो त्यो धेरै वर्ष पुरानो, 200 वर्ष 150 वर्ष पुरानो कानुनलाई फेरि नयाँ प्रकारले चलाउँदाखेरि कतिवटा कुरो राम्रो पनि हुन जान्छ। र यही थियो नयाँ जुन जजेसको लागि कतिवटा राम्रो भइरहेछ, कतिवटा नराम्रो, र जुन आम पब्लिकको लागि पनि यो कस्तो फाइदामन्द छ या छैन आउनेवाला समयमा चाल पाउँछ। र त्यसरी नै हाम्रो भिडियोलाई हेरिरहनुहोस्। हामीले एउटा वर्ल्ड कपको विषयमा पनि एउटा भिडियो बनाएको छौँ, तपाईँले यहाँ थिचेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अनि त्यसरी नै तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। तबसम्मको लागि धन्यवाद।